राष्ट्रपिता बडा महाराजा श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपाली भाषाको प्रचलित रूप अनुसार। स्वस्ति श्री गणेशाय नमः। श्री गोरक्षकालिका हाम्री सहायक भएर रहून्। श्री 3 शिवस्वरूप गोरक्षनाथ हाम्रा सहायक भएर रहून्। श्री 5 पृथ्वीनारायण शाह पनि हाम्रा सहायक भएर रहून्। श्री 5 बुढा महाराजा पृथ्वीनारायण शाहले 3 सहर नेपाल र हिन्दूपतिको राज्य समेत लिएपछि पछिल्लो पटक नुवाकोटमा पाउ लाग्नु भएको समयमा गुरु पुरोहित, थरघर, भैयाद, भारदार तथा आफ्ना ददा सुरत सिंह राणा समेत सबै बुढापाकाहरूका समक्षमा उहाँबाट हुकुम भएका कुराहरू। बुढाहरू मरे अनि भाषाहरू सरे भनी भन्दछन्। यसैले अहिले तिमीहरू सबैका सामुमा सुनाएर गएमा तिमीहरूले तिम्रा सन्तानलाई सुनाउला, तिम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउलान् र हाम्रा सन्तानले यस राज्यलाई थामेर खान सक्लान् भनी तिमीहरूलाई अहिले यी उपदेशहरू दिन लागिरहेको छु। उपरान्त हाम्रा मुमाहरू तीनवटी हुन्। हामी तीनवटा खोपीबाट गरी 5 पाण्डवका अवतार जस्तै भएर जन्मिएका थियौँ। मेरो विवाह मकवानपुर राज्यमा सम्पन्न भएको थियो। डोलालाई भने त्यहाँबाट सुम्पिएको थिएन। यसैले डोला पनि लिएर जाउँ र नेपाललाई पनि हेरेर आउँ भनी हामीहरू मकवानपुर राज्यमा गयौँ र त्यहाँ पुगेपछि युवराज दिगबन्धन सेनलाई एउटा कुरामा करेउली लगाएर मैले भने, एकदन्त हात्ती र 9 लाखी हिराको हार पनि दिन्छौ भने डोलालाई पनि लिएर जाउँला, दिन्न भनी भन्दछौ भने तरबार चलाएर भए पनि लिएर जाउँला भनी उनलाई हाँक दिएर नेपाली राजाले चिन्लान् र पक्रलान् भनी स्याखु ओढी रापती नदीको तिरैतिर भानु ज्योतिषी, कुलानन्द ज्योतिषी तथा अरू थरघरहरू पनि साथैमा रहेका थिए। त्यहाँबाट चन्दागिरीको डाँडामा आइपुगेपछि नेपाल भनेको कुन हो त भनी उनीहरूलाई सोद्धा उनीहरूले मलाई त्यो भातगाउँ हो, त्यो पाटन हो र त्यो काठमाडौँ हो भनी देखाए। र त्यति बेला मेरो मनमा यी तीनवटै सहरहरूको राजा हुन पाए त हुँदो हो भन्ने मनमा परिरहेको थियो। त्यति नै बेला ती दुवै ज्योतिषीले हजुरको मनोकांक्षा तथा अभिलाषा पनि अवश्य पनि पुग्नेछ महाराज भनी भने र मलाई उनीहरूको यस भनाइबाट आश्चर्य लाग्यो र मेरो मनमा रहेको कुरालाई तिमीहरूले कसरी जान्यौ र यसो भन्यौ भनी मैले उनीहरूसँग सोद्धा उनीहरूले भनेका थिए, जब हजुरबाट 3 सहर नेपालमाथि नजर दिइबक्सेको थियो त्यसै बेला हजुरबाट आफ्नो जुङ्गामा बाहुली दिँदा हजुरको मनमा नेपालको राजा हुन पाए त हुँदो हो भन्ने जस्तो परेछ भन्ने जानकारी हुन आएकोले हजुरमा यस्तो बिन्ती गरेको हौँ भनी भने। र उसो भए मेरो मनमा रहेको यो कुरा पुग्ला त भनी मैले उनीहरूलाई सोद्धा उनीहरूले मलाई भनेका थिए, हजुरबाट गाई, ब्राह्मण, अतिथि, फकीर र देवदेवताहरूको पनि मान्यता बहुतै राखी बक्सिएको छ। हामीहरूको पनि हातमा सरस्वतीको वरदान रहेको छ। यसैले हजुरलाई नेपालको राज्य अवश्य पनि प्राप्त हुनेछ भनी उनीहरूले मलाई भनेका थिए। यसपछि थानकोटको ठूलो भन्ज्याङलाई काटी रात दिन गरी त्रिशुली नदीको कल्लेरी घाट तरेर धादिङमा उक्लियौँ र चेपे नदीको खावा तथा लेगलेग गढीको आड गरी राखिएका मेरा 3 जना वीरहरू यहीँ नै रहेका छन्। तिनीहरूलाई बोलावटको रुक्का लेख्नु पर्यो। लेख त ज्योतिषी भनी मैले भन्दा तिनीहरूको नाम के के हो त भनी उनीहरूले सोधे र मैले तिनीहरूको नाम रणजित बस्नेत, मानसिंह रोक्काया र वीरभद्र पाठक हो भनी जवाफ दिएपछि तिनीहरूले रात दिन गरी मैधीमा तुरुन्त नै आइपुग भनी उनीहरूलाई लेखी पठाए र यसै रुक्का अनुसार तिनीहरू यथा समयमा नै म कहाँ आइपुगे र तिनीहरूसँग मैले एकान्तमा छलफल गरेँ र उनीहरूलाई मैले भने, मैले दिगबन्धन सेनलाई हाँक दिएर आएँ, नेपाल पनि हेरेर आएँ, त्यसलाई हान्ने मनसुबा पनि राखेर आएको छु। यसमा तिमीहरू के भन्दछौ त भनी सोद्धा उनीहरूले हान्नु भए हुन्छ, हान्नुहोस् महाराज भनी मलाई सल्लाह दिए।
र मैले तिनीहरूलाई म जब अर्काको छत्र भङ्ग गर्न भनी अगाडि सरेर जान्छु त्यसै बेला मेरो छत्रलाई भङ्ग गर्न भनी अर्को व्यक्ति यहाँ आइदियो भने कसो होला नि भनी सोद्धा तिनीहरूले हजुरका हत्ती हौवा यी 22 तथा 24 राज्यका राजाहरू यहाँ आयो भने चेपे नदीमा रगतको नदी नै बगाइदिउँला महाराज, यसमा हजुरले कुनै पनि किसिमको धन्दा मान्नु पर्दैन भनी भने। र त्यसपछि एकान्त स्थलबाट उठी हामीहरू गोर्खामा गयौँ र त्यहाँ पुगेपछि मामाज्यू पनि भगवान नीलकण्ठ, गोसाईस्थान र भगवान श्री पशुपतिनाथको दर्शन गर्न भनी देवघाटको बाटो गरी जानुभएको रहेछ। र भगवान नीलकण्ठ तथा भगवान पशुपतिनाथको दर्शन गर्ने काम पूरा भएपछि श्री गोरक्षनाथको दर्शन गर्न भनी यहाँ गोर्खामा पनि आउनुभयो र दर्शन भइसकेपछि उहाँको मसँग भेट भयो र मैले उहाँसँग पनि सोधेँ, मामाज्यू मकवानपुर पुगेर आएँ, नेपाललाई पनि हेरेर आएँ, नेपालमा हान्ने मनसुबा पनि राखेर आएको छु, अब के कति कुराले मेरो यो काम फत्ते होला, मलाई यस सम्बन्धमा अर्ती बक्सनु भयो हुँदो हो भनी भन्दा उहाँले मलाई पनि पञ्चरात्रिमा दृष्टान्त भएको छ, हामीहरूले देख्दा तपाईँ पाँच भाइहरू पाँच पाण्डवको नै अवतार हुनुभएको जस्तो लाग्दछ। उहिले कुरुक्षेत्रमा घटेको मेला जस्तै अहिले यहाँ पनि ठूलो मेला नभई नेपाल राज्य फुट्ने लक्षण छैन। लमजुङ राज्य भनेको गरुड जस्तो हो, गोर्खा राज्य भनेको सर्प जस्तो हो र नेपाल भनेको भ्यागुता जस्तो हो भन्ने मलाई लाग्दछ। यसैले सबैभन्दा पहिले हामीले गरुडको आँखा छल्नु पर्दछ, तब मात्र सर्पले भ्यागुतोलाई खान पाउँछ भनी उहाँले मलाई सल्लाह दिनुभयो। र यसपछि मैले उहाँलाई मेरा साथमा चार जातका सिपाहीहरू रहेका छन्, यिनीहरूमध्ये कसको सवार गरेमा मेरो काम चाँडै फत्ते होला भनी सोद्धा उहाँले तपाईँका साथमा कुन कुन जातका सिपाही रहेका छन् त भनी सोध्नुभयो। र मैले मेरा साथमा बाहुन, खस, मगर तथा ठकुरी गरी चार जातका सिपाहीहरू रहेका छन्, यिनीहरूमध्ये कसको सवारी गरेमा मेरो काम चाँडै फत्ते होला भनी सोद्धा बाहुनहरूको सवारी गर्नु भनेको बैलको सवारी गर्नु जस्तै हो, यसो गरेमा पछि पातक लाग्छ। ठकुरीहरूको सवारी गर्नु भनेको सिंहको सवारी गर्नु जस्तै हो, यसो गरेमा पछाडि दगा हुन्छ। मगरहरूको सवारी गर्नु भनेको टाँगण घोडाको सवारी गर्नु जस्तै हो, यसो गरेमा ढिलो हुन्छ। तर खसहरूको सवारी गर्नु भनेको ताजी तुर्की घोडाको सवारी गर्नु जस्तै हो, यसैले खसहरूको सवारी गरेमा नै आफूले आँटेको काम चाँडो फत्ते होला जस्तो मलाई लाग्दछ भनी उहाँले यस्ता अरू पनि धेरै कुराका अर्तीहरू दिएर जानुभएको थियो। उहाँका यिनै अर्तीहरूलाई मैले मनमा लिएँ र लमजुङे राजा रिपुमर्दन शाहसित भेट गर्न भनी लमजुङ राज्यतर्फ जाँदा चेपे नदीको घाटमा उनीसँग भेट भयो र उनीसँग बसी घा एवं घरायसका कुराहरू गर्दा जुन कुराले लमजुङ्गे राजासित आफ्नो देशको घा बाँधुला भन्ने जड कुरा मेरो मनमा रहेको थियो, त्यही कुरा कालु पाँडेले पनि गर्यो र त्यसै अनुसार लमजुङ राज्यसँग हाम्रो देशको घा बलियो बस्यो। र यसबाट मलाई आश्चर्य लाग्यो। मलाई त रिझायो, जसदेखि दुनियाँ राजी रहन्छन् त्यसलाई नै कज्याइदिनु भन्ने शास्त्रमा पनि भनिएको छ। यसले सर्वसाधारण दुनियाँमा पनि यस सम्बन्धमा एकपटक बुझेर हेरौँ न त भनी बुझी हेर्दा दुनियाँमा पनि कालु पाँडेको नै चाहना रहेछ र कालु पाँडेलाई कज्याइ दिनुभएमा हामी दुनियाँदारमा छहारिरहने थियो भन्ने सबैले सल्लाह दिए। र अब 22 तथा 24 राज्यका राजाहरू पनि यस सम्बन्धमा के भन्दा रहेछन् त भनी बुझी हेर्दा 22 तथा 24 राज्यका राजाहरूमा पनि कालु पाँडेको नै चाहना रहेछ र कालु पाँडेलाई नै कज्याइ भएमा यिनले घा तथा घरायस पनि बलियो राख्नेछन् भन्ने उनीहरूले सल्लाह दिएका हुन्। मेरो मनमा त विराज बखेतीलाई कज्याइ दिउँला भन्ने लागिरहेको थियो, तर विराज बखेतीको भन्दा ज्यादा बुद्धि कालु पाँडेको नै ठहरियो र कालु पाँडेलाई नै कज्याइ दिएको हो। अब पाँडे र बस्नेतको जोडी बाँधिदिन्छु भन्ने विचार गरी तेरी छोरी शिवराम सिंह बस्नेतका छोरा केहर सिंह बस्नेतलाई दे भनी कालु पाँडेसँग उसकी छोरी माघी विवाह पनि गरिदिए। यसरी पाँडे तथा बस्नेतहरूको जोडी बाँधी पाँडेहरूको ढाल तथा बस्नेतहरूको तरवार गरी नेपाल राज्यमाथि चढाइ गरेको हो। यसपछि रणजित बस्नेत, मानसिंह रोकाया तथा वीरभद्र पाठक यी तीनजना वीरहरूलाई गौटानको बिरोटो तथा लिगलिगको आडमा राखी म पनि सल्यानकोटकी देवी साक्षात नै छन् भनी सबैले भन्दछन्, यसैले सायद गरी एकपल्ट म पनि त्यहाँ पुगेर आउनु पर्यो भने उनीहरूलाई त्यहाँबाट विदा गराएँ र सायद गरी म पनि सल्यानकोटमा गएँ। त्यहाँ बारीमा थर्पु पर्यो र सल्यानीका थरघर तथा बराह उमरावहरूसँग मैले सोधेँ, माईको दर्शन गर्न हुन्छ कि भनी मैले उनीहरूसँग सोद्धा पुजारी तथा टहलुवाहरूले मात्र भित्रसम्म गई दर्शन गर्नुहुन्छ, अरूले हुँदैन, जो हुकुम भनी उनीहरूले भने। ढोकासम्म गएर दर्शन गर्न त हुन्छ कि भनी मैले सोद्धा ढोकासम्म गएर दर्शन गर्न त हुन्छ भनी उनीहरूले भने र यसै अनुसार साँझ बिहान ढोकासम्म गई पाठ पूजा जप तथा दर्शन पनि गर्ने गरेको थिएँ। यसै अवस्थामा एक दिनको रातमा मलाई सपना भयो। त्यस सपनामा दुई हातमा दुईवटा खड्ग लिएकी 7-8 वर्षकी एउटी कन्या कुसुमे पछ्यौरीको घुम्टी पारी मेरो छेउमा आइन् र मैले उनलाई तिमी कसकी छोरी हौ भनी सोद्धा उनले म पुजारी राणाकी छोरी हुँ भनेर भनिन्। उनले ती दुवै खड्ग मेरो हातमा दिइन् र आरसी जत्रो रातो रङको टलपल गरिरहेको एउटा वस्तु आफ्नो खोकिलाबाट झिकी मेरो मुखसम्म ल्याई यो पनि निल भनी मलाई भनिन् र तिम्रो मनोकांक्षालाई मैले पुर्याइदिएको छु, यसैले अब म पनि तिमीसँग केही कुराहरू माग्दछु, मलाई थपेर जाऊ भनी उनी जब त्यस ठाउँबाट दुई पाइला जति अगाडि गएकी थिइन् त्यसै बेला म पनि बिउझेँ र त्यति नै बेला मैले भानु ज्योतिषी, कुलानन्द ज्योतिषी तथा पुजाहारी राणालाई पनि डाकेँ र उनीहरूसँग यसको रहस्य सोधेँ। दुवै ज्योतिषी तथा त्यस मन्दिरका पुजाहारीले पनि ती त साक्षात माई नै हुन्, हजुरबाट उहाँको दर्शन पाई बक्सिएछ, बढिया भयो भनी भने र त्यति नै बेला धूप दीप ध्वजा र नित्य पूजा तथा विशेष पूजाको निमित्त पनि सातवटा राँगा तथा सातैवटा बोकाहरू थप गरी बोर्लाङ घाटको आम्दानी तथा घाटैको छेउमा रहेको टार पनि माईलाई नै सङ्कल्प गरेर दिए। त्यसै घडीको साइत गरी त्यहाँबाट प्रस्थान गरेर रात दिन गरी सरासर नुवाकोटतर्फ आएँ र त्यहाँ सिमल चौरको चौतारामा थर्पु हालेर बसिरहेको थिएँ। यति बेला मैले दाउ भने नुवाकोटको गढीमाथि हान्ने तर बहाना भने खेन्चेतको कुलोलाई काटी खेतहरू बिराउने भन्ने गरिरहेको थिएँ। बेत्रावतीमा रहेको बेनी इन्द्रायणीको स्थानमा डुङ्गा तरी जप तथा पाठ पूजालाई पनि त्यहाँ बराबर जाने गर्दथे। ध्यान भने सल्यानकोटकी देवीको तथा इन्द्रायणी भैरवीको पनि गरिरहेको थिएँ। महामण्डल भनेको नुवाकोटको सौता जस्तै रहेछ। महामण्डलमा ग्यामी राणाले त्यस गढीको सुरक्षा गरेर बसिरहेको थियो। मैले उसलाई त हाम्रो आफ्नै घरको ग्यामी होस्, महामण्डल हामीलाई छोडिदे, त म कहाँ आइज भनी उसलाई बोलावटको खबर पठाएँ र उसले पनि हुन त म हजुरको नै मानिस हुँ, तर मैले अहिलेसम्ममा राजा जयप्रकाश मल्लको नुन खाइहालेँ, यसैले नुनको सोझो गर्दै आफ्ना राजाको निमित्त मरिमेट्नेछु, महामण्डल हजुरलाई यत्तिकै सुम्पन म सक्दिनँ भनी उसले मलाई हाँक दिई पठायो। एक दिन कचहरीमा बसिरहेको थिएँ, त्यहीँ नै तन्द्रा लागेछ र तन्द्रामा नै म इन्द्रायणीको स्थानमा बसिरहेको रहेछु। त्यहाँ आजको साता दिनमा ठुलो साइत परेको छ, त्यसै दिनको साइतमा हमला गरेमा नुवाकोट साध्य हुनेछ भनी इन्द्रायणी भगवतीले भनेको सुने र एकपटक पात्रो हेर न ज्योतिषी, त्यस दिनको साइत कस्तो रहेछ भनी मैले भने र ज्योतिषीले पात्रो हेरे र आजको साता दिनको दिन बिहाउँदो शनिबार ठुलो साइत परेको रहेछ भनी उनीहरूले मलाई बिन्ती गरे र त्यही साइतमा हामी माथि महामण्डलको डाँडामा उक्लियौँ र त्यहाँ दुई पक्षका बीचमा तरबार पर्यो र हाम्रो नुनको शेषले गर्दा हामीहरूबाट झुकेका पन्तको सहयोगले गर्दा 12 वर्षको उमेरमा मेरा भाइ दलमर्दन शाहले सङ्गमणि राणाको थाप्लोमा जेठी तरवार हान्यो र नुवाकोटलाई सिद्ध गरी हामीहरूले हर्ष बढाइ गर्यौं र ककनी एवं शिवपुरीमा पनि ठानाहरू हाली काठमाडौँ उपत्यकालाई हामीहरूले चारैतिरबाट मोर्चा लगाएर राखिरहेका थियौं। मलाई परशुराम थापाले नेपालमा हान्न आउनु भनी हात दिइराखेको थियो, तर उसले त्यसै बेला आफ्नो भाइलाई लाख बिसी पुर्याउनु र 22 एवं 24 राज्यका राजाहरूलाई उचाली गोर्खा राज्यलाई पछाडिबाट हान्न लगाउनु भनी गोर्खा राज्यभन्दा पश्चिमतर्फ पठाएको रहेछ र यो कुरा मैले थाहा पाएँ। र त्यो अहिले कहाँ पुगिरहेको छ त भनी सोद्धा त्यो अहिले पोखराको हटियामा डेरा गरी बसिरहेको रहेछ भन्ने सुने। त्यसो भए त्यहाँ गएर त्यसलाई बैठ्याएर आउन तिमीहरूमध्ये कसले सकौला त भनी सल्लाह गर्दा त्यहाँ रहेका कसैले पनि यसै गर्ने भनी ठहर्याउन सकेनन् र मैले आफैले यो काम त झागल गुरुङले अवश्य पनि सक्ला भन्ने निश्चय गरी उसलाई डाकी अराई मेरो आफ्नै कम्मरमा बाँधिरहेको कोता खाम दिएँ र ऊ यहाँबाट गयो र त्यहाँ पुगी गाइनेको भेष धारण गरी हातमा माछा मार्ने बल्छीको टाँगो लिई काखमा सारङ्गी च्यापेर दुई चार धार्नेको सहर माछोलाई साथमा लिई उसका अन्य लस्करहरू भात खान लागिरहेको समयमा उपयुक्त अवसर हेरी उसलाई बैठ्याइ आएको हो। यसरी पछाडितर्फ निर्विघ्न तुल्याई नेपाल राज्यमा आक्रमण गर्नको निमित्त बाटो खुलाई पूर्व तथा पश्चिमका सबै जनतालाई हात लिई मैले नेपाल राज्यलाई आफ्नो कब्जामा लिएको थिएँ। उपरान्त यो नेपाल राज्य भनेको दुई ढुङ्गाको बीचको तरुल जस्तो रहेछ। आफ्नो देशदेखि उत्तरतर्फका चीनका बादशाहसित सधैँ ठूलो घा मित्रता राख्नु, दक्षिणतर्फका समुद्रका बादशाहसित भने घात राख्नु, तर त्यो अत्यन्त चतुरो छ। त्यसले अहिले हिन्दुस्तानलाई बलपूर्वक दबाइराखेको छ, समतल जमिनमा पनि परिरहेको छ। यसैले हिन्दुस्तानीहरू जागे भने आफूलाई त्यहाँ रहन कठिन पर्ला भनी आफ्नो निमित्त सुरक्षित किल्लाको खोजी गर्न त्यो यतातर्फ कुनै न कुनै दिन आउनेछ। यसैले आफ्ना सन्धि सर्पणहरू हेरी गढी तथा गौँडाहरूलाई तमतयार तुल्याइराख्नु र बाटा बाटाहरूमा भाँजाहरू पनि हालिराख्नु। एक न एक दिन त्यो बल यहाँ अवश्य पनि आउनेछ। त्यति बेला त्यहाँ गएर लडाइँ नगर्नु, झिकेर पहाडी प्रदेशमा ल्याएर मात्र लडाइँ गर्नु। यसो गरेमा चुरे पहाडका घाँटीहरूमा त्यो शक्ति खुबै काटिनेछ। यसो गर्न सकेमा हाम्रो 5-7 पुस्तासम्मलाई पुग्ने खर खजाना पनि मिल्नेछ। श्री गङ्गा नदीसम्म हाम्रो देशको साथ पनि लाग्नेछ। लडाइँमा लड्न सकेन भने लोलोपोतो तथा अन्य अनेकौं छलकपटहरू गरेर भए पनि त्यस शक्तिले यहाँ आउने प्रयास गर्नेछ। यो नेपालको तखत भनेको एउटा प्राकृतिक किल्ला हो। यस किल्लालाई त्यसले पायो भने संसारका चारैवटा बादशाहलाई ओह्रालो लगाइदिनेछ। यथार्थमा यो राज्य ईश्वरले आफैले नै रचना गरेको किल्ला रहेछ, सोध्नु पर्ने रहेनछ। शिवपुरीमा एक, फुलचोकीमा एक, चन्द्रागिरीमा एक, महादेव पोखरीमा एक, पालुङमा एक, दाप्चामा एक र काउलेमा एक समेत गरी यी सातै ठाउँमा किल्ला पनि पक्की बनाउनु। किल्लै पछि तोपहरूलाई लमछट गरी राखिदिनु। माथि उल्लेख भएका जति पनि भन्ज्याङहरू छन् तिनमा भन्ज्याङ्गै पछि एक एकवटा फलामे ढोकाहरू बनाई ढोकै पछि एक एकवटा तोपहरू लमछट गरी राखिदिनु र ढोकै पछि पाँचजना सिपाहीहरू पनि राखिदिनु। यसो गरेमा चेवा गर्ने, चर्चा गर्ने, भाग्ने, हराउने, ढुकुवा बस्ने, दङ्गा फसादी गर्ने तथा खुन गर्नेहरूको पनि केही चल्ने छैन। यसो गर्न सकेमा संसारमा रहेका चारवटै बादशाहहरूले यहाँ एकैपटक चढाइ गरेर आए भने पनि कसैको केही चल्ने रहेनछ। उपरान्त पहिलेका राजा राम शाहले बाँधेका स्थिति बन्देजहरू हेरिसके, राजा जयस्थिति मल्लले बाँधेका स्थिति बन्देजहरू पनि हेरिसके र राजा महेन्द्र मल्लले बाँधेका स्थिति बन्देजहरू पनि हेरिसके। यसैले ईश्वरले दिए भने अब म आफैले पनि यस्ता स्थिति बन्देजको 12,000 घरधुरी भएका गोर्खालीहरूको स्थिति बन्देज पनि बाँधेर जाउँला।
भन्ने मेरो पनि अभिलाषा रहेको थियो। पूर्व तथा पश्चिमका बाटाहरू बन्द गराई नेपालको बाटोलाई मात्र चलाइदिउँला। देशका सबैले आआफ्ना जात अनुसारका कामहरू गर्नु भन्ने बन्देज पनि बाँधेर जाउँला भन्ने मेरो मनको अभिलाषा रहेको थियो। तर मेरो मनमा रहेको यो अभिलाषा मनको मनैमा रहिरह्यो। उपत्यकाभित्र रहेका यी तीन सहरहरू भनेका त चिसा ढुङ्गाहरू जस्ता पो रहेछन्। यहाँ त खेलखाल मात्र धेरै हुँदा रहेछन्। कुवा इनारको पानी खानेहरूको त बुद्धि हुने रहेनछ र यस्ता मानिसहरू सुरा पनि हुँदा रहेनछन्। यहाँ त खेलखालहरू मात्रै धेरै हुने रहेछ। मेरो मनसुवा त दहचोकको डाँडामा आफ्नो दरबार बनाउला र दरबारका चारै दिशामा थरघरका गुरु पुरोहितहरूका, भैयादहरूका, भारदारहरूका र मीर उमरावहरूका पनि घरहरू बनाई आफ्नो छुट्टै दरबार बनाउला र उपत्यकाभित्र रहेका यी तीन सहरहरूमा त आफ्नो दरबारबाट बेला बखत सोख सयललाई मात्र जाउँला भन्ने अभिलाषा रहेको थियो। उपरान्त विदेशका महाजनहरूलाई पर्सागढीबाट माथितिर आउन नदिनु। विदेशका महाजनहरू हाम्रो मुलुकमा आए भने उनीहरूले यहाँका जनतालाई कंगाल नै गराई छोड्दछन्। हामीले च्याँगा पाँगा लगाएर नै यो तीन सहर नेपाल, 9 लाख किराँत र हिन्दूपतिको राज्य पनि आर्जन गरेका थियौँ। यसैले नेपाली जनतालाई विदेशी कपडा लगाउन मनाई गरिदिनु। आफ्नै देशका कपडा बुन्न जान्ने मानिसहरूलाई लगाई नमुना देखाएर सिकाउनु र बुन्न लगाउनु। यसो भएमा आफ्नो देशको नगद विदेशमा जान पाउँदैन। आफ्नो देशका जिनिस तथा अन्य जडीबुटीहरू पनि विदेशतर्फ लैजानु र त्यहाँबाट नगद रकम आफ्नो देशतर्फ खैँच्नु। नगद रकम जसरी हुन्छ आफ्नै देशमा खैँचिराख्नु। प्रजा मोटा समर्थ भए भने दरबार पनि बलियो रहन्छ। राजाका भण्डार भनेका रैतीहरू नै हुन्। देशमा इजारा पनि कसैलाई नदिनु। सरकारबाट नै अमानतमा सरकारी या तहसिल अड्डा राखी सालसालैको कच्चाबारी हिसाब लिने गर्नु। चुनिएका राम्रा राम्रा सिपाही भए पनि र भारदारहरू नै भए पनि यिनीहरू कसैलाई पनि धन दौलतहरू कमाउन नदिनु। मानिसहरू हेरी उनीहरूको औकात अनुसार हुर्मत मात्रै राखिदिने गर्नु। किन भनी भनौला, किनभने दौलत भएका मानिसहरू तरबारहरूको काममा पसी स्वयं मर्न तथा विपक्षीहरूलाई मार्न पनि अग्रसर हुन सक्ने छैनन्। यसो भएमा देशमा हरिफहरूको चमक हुने हुन्छ। सिपाहीहरू तथा अन्य भाइ भारदारहरूले पनि सोखसयलहरू गरेनन् भने चारै खुटमा मेरो तरबार बज्रनेछ। देशका सिपाही तथा भाइ भारदारहरू सोखसयलमा पसे भने अनर्थ हुनेछ। यो मेरो सानो दुःखले आर्जिएको मुलुक होइन। यस मुलुकको आर्जनमा देशका विभिन्न जात तथा जातिका धेरै नागरिकहरूको परिश्रम परिरहेको छ। यसैले यो मुलुक सबै जात तथा जातिहरूको साझा फुलबारी हो। सबैलाई यस कुराको चेतना भए राम्रो हुने थियो। यस फुलबारीलाई साना ठुला चार वर्ण 36 जातका जनताले समान रूपले सम्भार गर्नुपर्दछ। यो वास्तविक हिन्दुस्तान हो। यहाँका नागरिकहरूले आफ्ना कुलका परम्परागत धर्महरूलाई कहिल्यै पनि नछोड्नु। आफ्ना ख्वामितहरूको नुनको उद्धार सबैले गर्ने गर्नु। कालु कपरदारका सन्तानलाई कपरदारीको पदबाट नछुटाउनु। दक्षिणतर्फको घा राख्ने कामबाट शिवराम सिंह बस्नेतका सन्तानलाई नछुटाउनु। भोटसँगको घा राख्ने कामबाट कालु पाँडेका सन्तानलाई कहिले पनि नछुटाउनु। पाँडे, बस्नेत, पन्त, भैयाद तथा मगर आदि भाइ भारदारहरूलाई माराताप दिँदा पनि पालै पालो गरी खान दिने गर्नु, किनकि यिनीहरू भनेका मेरा नुन तथा गुणका सोझा सेवकहरू हुन्। यिनीहरूले ज्यान नै जाने गरी विराम गरेका भए पनि यिनीहरूलाई आफूले नमार्नु, बरु माराताप दिएर लडाइँमा झोसिदिनु। यसरी झोसिदिँदा उसले आफ्नो जिउलाई जोगाई आयो भने बढिया नै भयो। मरेर नै गयो भने पनि आफूले मार्नुभन्दा अर्कैबाट मारिएको बढिया हुन्छ। यसैले राजाले आफ्ना सेवकहरूलाई आफ्नो देशमा कहिल्यै पनि नमार्नु। राजाले देशमा न्याय तथा निसाफ राम्ररी हेर्ने गर्नु। मुलुकमा कुनै पनि किसिमका अन्याय हुन नदिनु। देशमा न्याय तथा निसाफ बिगार्ने भनेका घुस दिने तथा घुस खाने व्यक्तिहरू नै हुन्। यी दुई थरी व्यक्तिहरूको त धन तथा जिउ नै जफत गरी लिएमा पनि पाप लाग्ने छैन। यी दुई थरी व्यक्तिहरू त राजाका महाशत्रु नै हुन्। उपरान्त जड कुरा राजालाई खास चाहिने भनेका सिपाहीहरू नै हुन्। यिनीहरूको निमित्त घर तथा खेतहरू मिलाइदिनु। यसो भएमा त्यस जमिनमा उनीहरूले आफैले मलजल गर्ने गर्दछन् र दुवै बोटीहरू आफ्नै घरभित्र हाल्न पाउँछन्। यसो भएमा कबिलाहरूको चिन्ताबाट उनीहरू निष्फिक्री हुन्छन्। राजाको ढोकामा रहे पनि, गढी तथा गौडामा रहे पनि सिपाहीहरूको छाती बलियो रहने हुन्छ। सैनिकहरूको पजनी गर्दामा पनि 100 नालको कम्पनी बनाउने गर्नु। 100 नाल भएको कम्पनीको निमित्त एकजना सुबेदारको हिसाबले भर्ना गर्दा 4-5 लडाईँमा जस पाई आएका व्यक्तिलाई मात्र आफूले नै जाँची सुबेदारको पदमा हाल्नु। सुबेदारले पनि आफू अन्तर्गत रहने 7 पगरीहरू भर्ना गर्दा लडाईँमा 2-4 प्रहारहरू खाएका अनुभवी व्यक्तिलाई मात्र हेरेर 7 पगरीहरूमा हाल्नु। 7 पगरीहरूले पनि आफू अन्तर्गत रहने 16 हुद्दाहरू भर्ना गर्दा आफूसित मर्न तथा विपक्षीहरूलाई मार्नको निमित्त पनि तयार हुने वा नहुने राम्रोसँग जाँची योग्य देखिएमा मात्र 16 हुद्दाहरूमा भर्ना गर्नु। यसै गरी 16 हुद्दाहरूले पनि आफूसित मर्न वा विपक्षीहरूलाई मार्नको निमित्त तयार हुने वा नहुने राम्रोसँग जाँची सिपाहीहरूमा भर्ना गरेर आफ्ना पट्टीहरू भर्ना गर्नु। पट्टी पट्टीमा सिपाहीहरू भर्ना गर्दा पनि खस, मगर, गुरुङ तथा ठकुरी यिनै चार थरी जातलाई मात्र छ्यासमिस गरी भर्ना गर्ने गर्नु। यसो गरेमा विपक्षीहरूसँग तरबारको काम आइपर्दा आफ्नो बल दरिलो हुने हुन्छ। हात हतियारहरू भिर्ने पनि यथार्थमा माथि उल्लेख भएका यिनै चार जातहरू मात्र हुन्। यिनीहरूलाई सशक्त तुल्याएमा मात्र तरबारको काम आइपर्दा आफ्नो बल दरिलो हुने हुन्छ र यसो गरेमा बैरीहरूको त के कुरा, स्वयं देवराज इन्द्रको आसनलाई पनि सजिलैसँग डगाउन सकिन्छ। हजारौं धनु, हजारौं बन्दुक, हजारौं खुँडा र हजारौं तोपहरू जम्मा गर्न सकिएमा इन्द्रको आसनलाई पनि डगाउन सकिन्छ। लडाईँका कामहरूमा पनि हतियारहरूले प्रहार गर्ने तथा साथ दिने यी दुवै थरी बराबर नै हुन्। जागिर दिँदा तथा बितलब दिँदा पनि यी दुवै थरीलाई बराबरी गरिदिनु। कदाचित ऊ लडाईँमा मर्यो भने उसको छोरो समर्थ भएर खुँडा हान्न समर्थ नभएसम्म उसको परिवारलाई मरबट दिनु। खुँडा हान्न सक्ने भएपछि भने उसलाई जागिरमा उकालिदिनु। यसरी राजाले आफ्ना सैनिकहरूमाथि विवेक राखिदिएमा देश विदेशका सिपाहीहरू पनि नोकरीको आशा राखी यहाँ आउनेछन् र यसो भएमा तरवारिया सिपाहीहरूलाई आफ्नो हातमा पार्न सकिनेछ। राजाका सार भनेका सिपाही तथा रैतीहरू नै हुन्। राजाहरू चतुर भएमा सिपाही तथा रैतीहरूलाई पनि हात लिइराख्नु। यसो भएमा देशमा हुलकुल हुन पाउँदैन। आफ्ना भएका सिपाहीहरूलाई सधैँ नै तिखारी राख्नु। तिखारी राखेका सिपाहीहरू कसैको मुलाहिजामा पस्दैनन् र आफ्नो काम पनि फत्य हुन्छ। गुरुङ, मगर, खान ज्यादा, भैयाद, भारदार, मीर उमराव तथा थरघरहरू पुराना पुराना जाँची घुँडा तथा गौँडाहरूमा पनि राख्ने गर्नु। पूर्व पश्चिमका खस बाहुनहरूलाई दरबारमा पैठ हुन नदिनु। किन भनी भनौला, बाहिरका मान्छेहरूले दरबारमा बेथिति गराउँछन्। राजाको हुकुमलाई जफत गरी आफ्नै अधीनमा राखिराख्नु। मैले तीन थुमका बरा उम्रावहरूलाई देवराज इन्द्रको वज्र जस्तै बलियो तुल्याएर राखिरहेको थिएँ। तिनीहरूलाई छुट्टै नगरा तथा निशानहरू पनि दिइराखेको थिएँ। यस्तै तिनीहरूलाई 12-20का गाँठाहरू पनि बाँधिदिएको थिएँ। यसैले जहाँ जहाँ तिनीहरूको काम पर्दथ्यो त्यहाँ त्यहाँ तिनीहरूले त्यस कामलाई फत्य नै पारिदिन्थे। र यसबाट नै मैले अहिले यस ऐश्वर्यलाई उपभोग गरिरहेको हुँ। आफ्ना घरका पुराना सेवकहरूलाई जाँची उनीहरूलाई आफ्ना हजुरमा हरदम राखी बन्दोबस्तहरू बाँधी आफ्नो देशलाई सदैव बलियो राख्नु। यसो भएमा मात्र दरबार बलियो रहन्छ। राजाहरूमा चतुराई भए आफ्ना सिपाही तथा रैतीलाई पनि सधैँ नै आफ्नो हातमा लिइराख्नु। कसैको मुलाहिजाको पछि र गुणको पछि पनि लाग्न नदिनु, नुनको पछि मात्र लगाउनु। उपरान्त टक्सारलाई चोखो चलाउनु। अदालतमा कर्मचारीहरू भर्ना गर्दा पनि ठकुरीहरू मध्येबाट जाँची डिट्ठाको पदमा राख्नु। यसै गरी मगरहरू मध्येबाट जाँची बिचारीको पदमा थपना गर्नु। कचहरीहरू पछि एक एकजना पण्डित राखी न्यायशास्त्र बमोजिम अदालत चलाउनु। अदालतका पैसाहरू दरबारभित्र नहुल्नु, बरु फकीर फकिडा, अतिथि, जोगी, सन्यासी तथा ब्राह्मणहरूलाई दक्षिणा एवं भोजनहरूको निमित्त प्रयोग गरिदिनु। उब्रिएको पैसा पनि दक्षिणाको निमित्त चढाई धोती एवं रुमालको निमित्त चलाइदिनु। यसो भएमा असत्यको दोष लाग्ने छैन। खानी भएको ठाउँमा गाउँ बसिरहेको भए त्यस गाउँलाई अरू ठाउँमा सारेर भए पनि त्यहाँ रहेको खानीलाई चलाउनु। यस्तै खेत बन्न सक्ने जग्गामा घरहरू बसिरहेका भए ती घरहरूलाई अन्यत्र उपयुक्त ठाउँमा सारी कुलो काटेर खेत बनाई आबाद गर्ने गर्नु। उपरान्त पहिले कुनै बेलामा भक्तपुर राज्यका राजा रणजित मल्लले हात दिनमा पछि मलाई आफ्नो देशमा झिकाएका र पछाडि भने दगा दिएका थिए। यस अवस्थामा ठूलो दुःख गरी मैले पछाडितर्फ शुद्ध गराएर मात्र नेपालमाथि चारैतर्फबाट मोर्चा लगाइदिएको थिएँ। राजा जयप्रकाश मल्लले उनको मतलबको निमित्त दक्षिणतिरबाट नागा सैनिकहरूलाई झिकाएका थिए। मैले ती सबै नागा सैनिकहरूलाई नेपालभित्र पस्न नै नदिई सात गाउँभित्र नै रगतले भिजाइदिएको थिएँ। यसैगरी कासिम अली खान नाम भएको एकजना नवाफ पनि मकवानपुरको गढीमा चढ्यो र 120 जना खुणाधारी सैनिकहरूलाई पठाएर त्यसलाई काटी त्यसका सैनिकहरूलाई त्यहाँबाट घर्काई आफ्नो देशको सिमानाभन्दा पारिपट्टि कटाएर आएको थिएँ। यस घटनाको केही वर्षपछि 3-4 पल्टनहरू लिई सिन्धुली गढीमा हार्डिङ नाम भएको अर्को एकजना अङ्ग्रेज साहेब पनि चढ्यो र त्यहाँ पनि उसका सैनिकहरूलाई काटी उसका पत्थर कलाहरूलाई त्यहाँबाट खोसेर ल्याएको थिएँ। त्यति नै बेला लखनऊबाट 3 जना मुसलमान कालीगढहरू मेरो चाकडीको निमित्त नुवाकोटमा पिछा पर्न आएका थिए। कासिम अली खाँ तथा अङ्ग्रेजहरूसँगबाट खोसेर ल्याइएका यिनै बन्दुकहरूको तुल कलायतको काम तिनै मुसलमानहरूले जानेका रहेछन् र शेख जोरावर, ममतकी र भेखार सिंह नाम भएका यी तिनैजना मुसलमानलाई मैले पल्टनमा अजिटनी दिएर राखेको थिएँ र यिनीहरूकै सहयोगबाट आफ्नो देशमा तिलङ्गा सैनिकहरूलाई सधाएको हुँ। नेपालको किताबलाई हेर्दा यो देश तुर्काना, मगरात तथा मुगलाना पनि हुनेछ भन्ने लेखिएको रहेछ। यसमध्ये तुर्काना अगाडि नै भइसकेको रहेछ। मगरात हुनेछ भन्ने भनाइको सम्बन्धमा मगरातको राजा भनेको म नै हुँ। यसैले यो दोष पनि अहिलेसम्ममा मेटिसकियो। एकपटक मुगलान बन्दछ भन्ने भनाइको दोष मेट्नलाई मैले आफ्नो राज्यमा भएका थुमहरूमध्ये आधा थुमहरूलाई मासेर भए पनि मुगलानामा जस्तै यहाँ पनि सेनाका कम्पनीहरू जमाएको हुँ। यसै अनुसार आधा खुणाहरू बोक्ने र आधा पत्थर कलाहरू बोक्ने सैनिकहरू बनाएको हुँ। 100 नालको एक कम्पनीको हिसाबले सैनिकहरूको सङ्गठन गर्दा यस्तो कम्पनी छरितो हुने रहेछ र यसो भएमा 100 नालको कम्पनीले 1000 जवानसम्मलाई पनि सजिलै भ्याउने रहेछ। किल्ला किल्लाहरू पछि एक एक कम्पनी सैनिकहरू राखी उनीहरूको खानगीको निमित्त गर्खाहरू बाँडिदिनु र जगेडामा रहेका सैनिकहरूको लगत बाँधी जीविका चलाउनको निमित्त उनीहरूलाई आवश्यक खर्चहरू नियमित रूपमा भरिराख्ने गर्नु। उपरान्त मलाई एउटा गम्भीर कुराको सन्देह लागिरहेको छ। कुन कुरा भने नेपालबाट मुगलाना नजिकैमा रहेछ। त्यस ठाउँमा छोकडा तथा पत्रियाहरू पनि धेरै हुँदा रहेछन्। हाम्रा नवयुवाहरू त्यस्ता ठाउँहरूमा पुगी चित्रकारी गरिएका कोठाहरूमा पुगेर ढोलक एवं सितारका राग तथा तानहरूमा भुल्लान् कि भन्ने मलाई अहिले ठूलो चिन्ता लागिरहेको छ। राग तथा तानहरूमा मानिसको ठूलो मोह रहेको हुन्छ र राग तथा तानका यस्ता जमघटहरूमा दौलतका थैलीहरू पनि प्रशस्त मात्रामा खोलिने हुन्छ। यसले गर्दा आफ्ना देशका भेदहरू पनि तिनीहरूले सजिलैसँग लैजाने गर्दछन् र आफ्नो देशमाथि हरिफहरूले दगा गर्ने गर्दछन्। यसैले राग तथा तानको अभ्यास देशमा कसैले पनि नगर्नु। छोकडा, पत्रिया तथा गायक यी तीन थरी जातलाई त पहाडतर्फ आवत जावत गर्ने बाटो पनि कसैले नखोल्नु, अथवा केही गरी खोलिहाले पनि फागुको पर्वसम्मलाई एक दुईजना गरी झिकाएर तिनीहरूलाई चाँडै नै यहाँबाट विदा गराइदिनु। यसो गरेमा उनीहरूले हाम्रो देशको भेद पनि पाउने छैनन्। हाम्रो आफ्नो सोख सयललाई त आफ्नै शास्त्रहरू अनुसारका तीन सहर नेपालका नेवारका नाचहरूलाई झिकाई हेरे पनि हुन्छ। यिनीहरूलाई त दिएको पनि आफ्नै देशमा सुरक्षित रहने हुन्छ। यसो भएमा आफ्नो देश पनि अगम्य रहने हुन्छ।